आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। आज मैले तपाईहरुलाई एउटा शास्त्रगत रूपमा कस्तो घर मन्दिर हुन्छ र कस्तो घर त्यो मुर्दा घर ठहरिन्छ भन्ने कुरामा जुन शास्त्रमा जुन बताइएको छ त्यो अनुसार आदरणीय मित्रहरूलाई बताउँदैछु। सम्पूर्ण मित्रहरूले ध्यान दिएर सुनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर, जडीबुटी नरेफाट, भगवान कृपा मार्गमा ब्रेन हार्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रबाट यहाँहरूलाई पुनश्च स्वागत भन्दै बताउन चाहन्छु। तपाईँले एउटा घर बनाउनु भयो, मार्बल फिट गर्नुभएको छ, ग्रेनाइट छ, मार्बल छ, ग्रेनाइट छ, अब भित्र हजार सजावटले सजिएको छ, तर तपाईँको घरमा पितृपूजा हुँदैन। 1, 2, तपाईँको घरमा तुलसीको मठ छैन, त्यहाँ भगवानको विष्णुको पूजा हुँदैन। 3, तपाईँको घरमा शङ्ख ध्वनि बज्दैन। 4, तपाईँको घरमा घन्टी बज्दैन। 5, महिनौ दिन पुग्दा पनि तपाईँको घरमा एकजना पाहुना आएर खाँदैन। बाहिरबाट मान्छेहरूले आउन चाह्यो भने पनि त्यसले त त्यहाँ गएपछि पाहुना गएपछि त्यो घरमा रिसाउँछन्, त्यहाँ अशान्ति छ, भाँडभैलो छ, त्यहाँ जाँदा उल्टै मानसिक टेन्सन थपिन्छ भनेर तपाईँका नल नाता इष्टमित्रहरू बाहिरैबाट भाग्न बाध्य हुन्छन्। र सातौँ, तपाईँको घरमा भान्जा भान्जी आउँछन्, निधार रङ्गाउने चलन छैन, ज्वाइँ चेला आउँछन्, तिनलाई सम्मान इज्जत छैन, वृद्ध वृद्धाहरू आउँछन्, एक मुठी पानी दिने चलन छैन, पेटीमा आएर जोगीले अलोक भने भिक्षा माग्छ, माथिबाट हेरेर बस्नुहुन्छ, तल झरेर 1 रुपियाँ भए पनि त्यो सिधा दान गर्नुहुन्न भने त्यो तपाईँको घर के हो त भन्दा त्यो मुर्दा घर हो। जहाँ मान्छे जब मरिसकेपछि प्रेत बन्दछ, मान्छेको शरीरमा अब मृत आत्मा जब मान्छेको प्राण पखेरु छुटिसकेपछि मान्छेको यो शरीर निर्जीव भइसकेपछि विभिन्न भूत प्रेतादिहरूले यो लासलाई, शरीरलाई, पार्थिव शरीरलाई आक्रमण नगरून् भन्नको लागि त्यहाँ शङ्ख बजाइन्छ, लासको वरिपरि धुप बालिन्छ, किनकि त्यो जहाँ मगमग बाखना हुन्छ त्यहाँ शङ्ख ध्वनि बज्छ, त्यहाँ भूत प्रेतको डर हुँदैन र भय हुँदैन भनेर त्यो मृत शरीरलाई भूत प्रेत आदिबाट बचाउनको लागि त्यहाँ शङ्ख बजाउने गरिन्छ, बत्ती बाल्ने, धुप बाल्ने गरिन्छ। र धेरै मान्छे जम्मा भएर यदि रातिमा कसैको देह त्याग भएको भए 50, 60, 100 जना आफ्नो गाउँ अनुसार जम्मा भएर कुर्ने चलन छ। त्यही भएर तपाईँको त्यो घर यदि स्वर्ग बनाउन चाहने हो भने त्यहाँ दान हुनु पर्यो, पितृको पूजा हुनु पर्यो, एकतिष्ठ श्राद्ध हुनु पर्यो, मरिसकेका पितृका दाजुभाइ दिदीबहिनी अब भान्जा भान्जी नाति नातिनाहरूले एउटा 1 रुपियाँ भए पनि टिको लाएर निधार चिसो बनाएर जाने वातावरण बन्नु पर्यो। त्यसपछि बल्ल तपाईँको घर स्वर्ग समान हुन्छ। जुन घरमा घन्टी बज्दैन, जुन घरमा शङ्खध्वनि बज्दैन, जुन घरमा आएका पाहुनाले खान पाउँदैनन्, जुन घरकी स्त्री 24 घन्टा आफ्नो मालिकसित रिसाउँछिन्, घरको भन्दा माइतीको बढी अब चिन्ता लिन्छन् र घरका कुरा बाहिर छिमेकमा गएर कुरा काट्न थाल्यो भने चाहे पुरुषले होस् चाहे महिलाले होस्, आफ्नो घरको मान्छेभन्दा जब बाहिरका मान्छे प्यारो लाग्न थाल्छ त्यो घर भूत घर, त्यो घर एकदमै मुर्दा घर, त्यो घर शमशान घाट हुन्छ भनेर शास्त्रमा लेखिएको छ। घर परिवारमा पारिवारिक एकता हुनु पर्यो। त्यहाँ बाउ आमा दाजुभाइ दिदीबहिनी पति पत्नीको सुमधुर सम्बन्ध हुनु पर्यो र छोराछोरीहरू कर्तव्यपरायण, माता पिताले भनेका कुरा ट्याक्क मान्ने, नरिसाउने, नझर्किएर बोल्ने, बिहानै उठेर स्त्रीले भगवानको पूजा गरून् अनि पतिले शालिग्रामको पूजा गरून्, शङ्ख ध्वनि बजोस्, घन्टी बजोस्, आएका पाहुनाले पेटभरि खाना खाएर जान पाउन्, गरिब दरिद्र निमुखाहरू आएर भोकै जान नपरोस्, मरिसकेका पितृहरूको पितृकार्य भइराखोस्, सोह्र श्राद्ध एकातिष्ठ भइराखोस्। यो रीत रह्यो भने त्यो घर स्वर्ग समान हुन्छ भनेर शास्त्रगत रूपमा बताइएको छ। आदरणीय मित्रहरू, त्यसैले हिन्दू धर्म विश्वका धर्महरूमा सबभन्दा महान धर्म हो, जहाँ माता पिता छोरा छोरी परिवार बिचमा पूर्ण एकता हुन्छ, शान्ति हुन्छ, एकले अर्कालाई सम्मान गर्छन्, अहिंसा हुन्छ, अर्कालाई मार्ने पार्ने काट्नेबाट एउटा पापको डर हुन्छ। त्यही भएर त्यहाँ पारिवारिक एकता, संस्कार हुन्छ, सामाजिक एकता हुन्छ, त गाउँमा एकता हुन्छ। र यी सबै कुराले गर्दा हिन्दू धर्म विश्वका धर्महरूमा सबभन्दा एउटा उच्च स्थानमा रहेको छ। त्यही भएर वेदमा र विभिन्न शास्त्रगत रूपमा बताइएको छ, संसारमा सबभन्दा ठुला देवता मातापिता हुन्। जसले मातापिताको अपमान गर्छ त्यसले जिन्दगीमा कहिल्यै सुख र शान्ति प्राप्त गर्न सक्दैन। एक नम्बर, जसले कहिले पनि मातापिताको एउटा मरिसकेका हजुरबा हजुरआमा मातापिताहरूको सोह्र श्राद्ध पितृकार्य गर्दैन भने त्यो नालायक पशु समान हुन्छ। जसको शिर गुरुको अगाडि, आमा बाउको अगाडि र आफूभन्दा मानेजनको अगाडि जसको शिर झुक्दैन त्यो शिर रागोको शिर भरे त्यो छेदन योग्य हुन्छ भनेर शास्त्रगत रूपमा बताइएको कुरालाई बताउँदै ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर, जडीबुटी नरेफाँट, भगवान कृपा मार्गमा भृगु ज्योतिष तथा हस्तरेखामा विज्ञान केन्द्रमा यहाँहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट स्वागत भन्दै मेरो मोबाइल नम्बर 9851090545, 9767345438मा कल गरेर आउन सक्ने कुरा बताउँदै आजलाई बिदा हुन चाहन्छु।